नेपालमा अबको केही वर्षमा आमूल परिवर्तन हुँदैछ। देशको सडकहरूको व्यापक नेटवर्किङ, राम्रोसँग मर्मत गरिएका राजमार्गहरू, लामो दूरीको लागि केबल कार, सुन्दर पहाडी भेगमा पास गर्नको लागि टनेलहरू र आँखै लोभ्याउने सहरहरू जहाँ लाखौँ पर्यटक आएर देशलाई माथि उचाल्नेछन्। ट्रेन, बस, डुङ्गा यातायातलाई झनै सहज बनाउनेछन्। सामाजिक, आर्थिक, राजनीतिक र भौगोलिक विकास भएर नेपाल धनी राष्ट्र बन्दै जानेछ। तर भविष्यको परिकल्पना गरिरहँदा त्यो अवस्थामा पुग्नको लागि त्यति सजिलो भने छैन। नेपालमा थुप्रै आयोजनाहरू छन् जसले हामीले कल्पना गरेको भविष्य बनाउन मद्दत गर्नेछन्। आजको भिडियोमा हामी नेपालका केही ठुला आयोजनाको बारेमा छलफल गर्छौँ जसलाई सारा नेपालीले कुरिरहेका छन्। इस्ट वेस्ट रेलवे लाइन अर्थात् मेची महाकाली रेलवे नेपालको धेरै नै आशा गरिएको प्रोजेक्ट हो। यो रेलवे नेपालकै लामो रेलवे हो जसको लम्बाइ 945.244 किलोमिटर हुनेछ। पूर्वी सीमा काकडभिट्टाबाट पश्चिमी सीमा कञ्चनपुरसम्म यो आयोजनाले छुनेछ। इस्ट वेस्ट रेलवेको कन्सेप्ट सरकारले सन् 2007मै ल्याएको थियो। डिपार्टमेन्ट अफ रेलवे भनेर रेल विभाग सन् 2011मा स्थापना गरिएको थियो। 2008मै सुरु गरिए पनि यसको काम 2020सम्म रोकियो। पुलहरू बनाउने, रेलवे ट्र्याक बनाउने काम अलिअलि सुरु भइसकेको छ। यो रुटमा 334वटा पुल बनाइनेछ, जसमा सबैभन्दा लामो पुल 1171 मिटरको हुनेछ, जुन कोशी नदीको माथि हुनेछ। जम्मा 10वटा टनेलमा 17.742 किलोमिटरको टनेल यस आयोजनाको लामो टनेल हुनेछ। सरकारी निकाय र स्थानीयवासीबीच जग्गा अधिग्रहण र वन विनाशको विषयमा सहमति हुन सकेको छैन। यो रुट चितवन राष्ट्रिय निकुञ्ज हुँदै पास हुन्छ, जुन विश्व सम्पदा सूचीमा पर्छ। युनेस्कोले नै यस आयोजनाको निन्दा गरेको थियो। जङ्गली जनावरको विनाश हुने र प्राकृतिक ब्यालेन्स नमिल्ने भनेर धेरैले असन्तुष्टि जनाउँदै आएका छन्। आयोजना बनाउन 10 वर्ष लाग्नेछ, जसको खर्च नेपाली रुपिस 2.4 ट्रिलियन हुने अनुमान गरिएको छ। यो रेलवेले नेपालको 24वटा जिल्लालाई छुनेछ। प्रोजेक्टलाई 9वटा सेक्सनमा विभाजन गरेर बनाइँदैछ। आयोजनाका लागि सरकारले 4 बिलियन हरेक वर्ष छुट्याउँदै आएको छ। बर्दिवास सिमरा सेक्सनमा 108 किलोमिटर मध्ये 70 किलोमिटरमा ट्र्याक बेडिङको काम लगभग सकिसकेको छ। दक्षिण एसियाकै ठुलो र संसारकै चौथो ठुलो विमानस्थलको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई बुझिन्छ। अहिले नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र राम्रोसँग सञ्चालनमा आइरहेको छ। पोखरा र भैरहवामा रहेका विमानस्थलले यात्री र हवाई सेवा पाउन दुःख गरिरहेका छन्। त्यसैले निजगढ एयरपोर्टलाई एउटा उत्तम विकल्पको रूपमा लिएको छ। सुचारू भएपछि वर्षमा 6 करोड प्यासेन्जरले यो विमानस्थल प्रयोग गर्ने अनुमान गरिएको छ। यो विमानस्थलले 80 किलोमिटर स्क्वायर अर्थात् 8000 हेक्टर जमिन समेट्नेछ, जसको धेरै भाग कोल्हाबी नगरपालिकामा पर्छ। बाराका अन्य नगरपालिका र गाविसमा यो फैलिएको छ। करिब 53 किलोमिटरमा वीरगञ्ज रक्सौल बोर्डर पर्छ, जहाँबाट दैनिक लाखौँको सामान ओसार पसार हुन्छ। यो एयरपोर्टलाई दुई फेजमा बनाइने बताइँदै आएको छ। पहिलो फेजमा 1900 हेक्टरमा र दोस्रो फेजमा 3845 हेक्टर जमिनमा काम गरिने बताइएको छ। यसको खर्च युएस डलर 1.2 बिलियन लाग्ने अनुमान गरिएको छ। सरकारले यही आर्थिक वर्षमा यसको कामको पूर्व तयारीका लागि सबै योजनाहरू बनाउने जनाएको छ, जस्तै मुआब्जा दिने, विस्थापित बस्तीको व्यवस्थापन गर्ने, क्षतिपूर्ति दिने आदि। यो विमानस्थल 2025मा सकिने बताइएको थियो, जुन अब हेर्दाखेरि असम्भव जस्तै छ। तर यसको काम सकिएपछि काठमाडौँमा विदेशी यात्रुको चापका कारण पर्ने समस्या र चुनौतीको समाधान हुनुका साथै आर्थिक, सामाजिक, राजनीतिक विकास हुनेछ। तर वर्षौंदेखि यसमा थुप्रै विवाद हुँदै आइरहेका छन्। करिब 20 लाख रुख काटिने भएकाले सुरुमै यसको विरोध गरियो। एयरपोर्ट बनाउने एरिया पर्सा राष्ट्रिय निकुञ्ज नजिक पर्छ। यो एरियामा 700 प्रजातिका चरा, 23 प्रजातिको वनस्पति र 22 प्रजातिको वन्यजन्तु पाइने भएकाले यसको समाधान अलि मुस्किल पर्ने देखिन्छ। हरेक वर्ष एउटा रुख काट्दा 25वटा रुख रोप्ने भनेर सरकारले जनाएको छ। काठमाडौँ तराई एक्सप्रेसवे, जसलाई फास्ट ट्र्याक भनिन्छ, यसको निर्माण अहिले चलिरहेको छ। 2074 सालदेखि नेपाली सेनाले सुरु गरेको यो आयोजना 2083 चैतमा सकिने बताइएको छ। यसलाई 13वटा प्याकेजमा छुट्याएर काम गरिँदैछ। काठमाडौँ र बारालाई जोड्ने यो आयोजनाले काठमाडौँ, मकवानपुर, ललितपुर र बारा जिल्लालाई समेट्छ। 70.977 किलोमिटरको यो आयोजना काठमाडौँको खोकनाबाट सुरु भएर बारामा निजगढसम्म पुग्नेछ। अहिलेसम्म करिब 31% प्रगति भइसकेको छ। नेपाली सेनाका अनुसार काम धमाधम सुरु गरिँदैछ र यही रफ्तारमा काम गर्दै जाने अनि बाँकी रहेका चारवटा प्याकेजको खरिद प्रक्रिया सकिने हो भने 2083 चैतसम्ममा यसको सञ्चालन गरिनेछ। खोकना खण्डमा रहेको प्याकेजको लागि स्थानीयवासी र सरकारवाला बीच सहमति हुन सकेको छैन। सन् 2018 देखि चर्किएको खोकना क्षेत्रको विवाद 2024सम्म आइपुग्दा अझै समाधान हुन सकेको छैन। आयोजना सुरु गर्ने बेलामा नेपाली सेनाले यस्तो झन्झट आउँछ भनेर सोचेको थिएन। निजी जग्गाधनीहरूले धेरै रकम क्षतिपूर्तिको रूपमा मागिदिने, कानुनी प्रक्रिया ढिला हुने, मन्त्रालयसँग समन्वय नहुने र गम्भीर ध्यानाकर्षण सरकारवालाको नभएकाले समस्या निम्तिएको छ। यहाँ 6वटा सुरुङ 10 किलोमिटरको हुनेछन् र 89वटा पुलको लम्बाइ 12 किलोमिटर हुनेछ। 3वटा सुरुङको काम चलिरहेको छ। 5वटा पुलको काम अहिले सकिसकेको छ। ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। टनेल मोनिटरिङ अफिस 24 our सञ्चालनमा आउनेछ। हरेक 250 मिटरमा पैदल यात्रीलाई बाटो क्रस गर्न पेडेस्ट्रियन पास हुनेछ। यस फास्ट ट्र्याकले पहाडमा समेट्ने रोडमा 60 किलोमिटर पर आवरको स्पिडमा सवारी साधन हाँक्न सकिन्छ भने तराई भागमा 100 किलोमिटर पर आवर। अब काठमाडौँबाट तराईको निजगढ पुग्नको लागि 1 घन्टा 2 मिनट 31 सेकेन्ड लाग्नेछ। यो आयोजनाको लागि खर्च नेपाली रुपिस 211 बिलियन लाग्ने बताइएको छ। फास्ट ट्र्याकको बारेमा मैले छुट्टै भिडियो बनाएको छु। यदि तपाईँ यो प्रोजेक्टको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। नेपालको गेम चेन्जर प्रोजेक्ट मध्ये एकदमै अपेक्षा गरिएको प्रोजेक्ट हो बुढिगण्डकी हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट। यो आयोजना बुढिगण्डकी नदीमा निर्माण गरिनेछ। काठमाडौँबाट करिब 55 किलोमिटर पश्चिममा रहेको बुढिगण्डकी हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टको क्षमता 1200 मेगावाट रहेको छ। यो नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ र यसमा बनाइने बाँध 263 मिटर अग्लो हुनेछ, जुन देशकै अग्लो ड्यामहरूमध्ये पर्नेछ। बाँध लगायत भविष्यमा रिजर्भोयरको वरिपरि 225 किलोमिटर लामो चक्रपथ निर्माण गरिने बताइएको छ, जुन पर्यटकीय आकर्षणको रूपमा पनि काम गर्नेछ। 2080 फागुन महिनामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सुस्त गतिमा अघि बढिरहेको आयोजना निर्माणका लागि आर्थिक डिजाइनसहित सरकारलाई विकल्प सिफारिस गरियो। विकल्पको अनुसार 80% loan to 20% equity share invest गरिनुपर्छ, जसको अर्थ 100 रुपियाँ लगानी गरिएको छ भने 80 रुपियाँ लोनबाट आउँछ र 20 रुपियाँ इक्विटी सेयरबाट। यसको लागि जम्मा 380 बिलियन नेपाली रुपिज लाग्ने बताइएको छ, जसमा 73 बिलियन क्षतिपूर्ति र पुनर्स्थापनाको लागि छुट्याइएको छ। आयोजना प्रभावित क्षेत्र धादिङ र गोर्खाका स्थानीयवासीले यसको काम सञ्चालन गर्न रिक्वेस्ट पनि गरिरहेका छन्। यो आर्थिक वर्षमा आयोजनाको निर्माण सुरु गर्ने तयारी भइरहेको छ। मुआब्जा वितरण गर्ने काम पनि अन्तिम चरणमा पुगिसकेको छ। गोर्खाको सिउरेनी टारमा सरकारले अफिस पनि स्थापना गरिसकेको छ। यो आयोजनाले वार्षिक 3383 जिगावाट our विद्युत उत्पादन गर्नेछ। आयोजनाले करिब 50,000 मानिसलाई असर गर्ने बताइएको छ। रिजर्भोयरमा पानी जम्मा गर्दा बढ्ने पानीको उचाइले धादिङ र गोर्खाका पहाडहरूमा पहिरो जाने, जमिन भासिने समस्या आउन सक्छ। तर व्यवस्थित ढङ्गले यो आयोजना सम्पन्न भएमा नेपालमा आर्थिक प्रगति ह्वात्तै बढ्नेवाला छ। यदि तपाईँ संसारको लार्जेस्ट केबल कार चढ्न चाहनुहुन्छ भने पोखरा मुक्तिनाथ केबल कारले तपाईँको अनुभवलाई पुरा गरिदिनेछ। पोखरादेखि मुक्तिनाथसम्म पुर्याउने सोचिएको यस केबल कार प्रोजेक्ट संसारकै लामो केबल कार हुनेछ। यो आयोजना इन्डियाको हैदराबाद स्थित KENR engineering company लिमिटेडले निर्माण गर्ने र लगानी गर्ने भएको छ। इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा यो बनाइनेछ। 80 किलोमिटरको यो गौरवशाली आयोजनाको लागि नेपाली रुपिज 55 बिलियन लाग्नेछ। KENR engineering कम्पनीले आयोजनाको 80% अर्थात् 44 बिलियन खर्च गर्नेछ। 2% स्थानीयवासीको लागि छुट्याइएको छ, 7% साधारण पब्लिक र 11% फाउन्डरहरूको लागि छुट्याइएको छ। यो आयोजनाको लागि 4 वर्षको समय लाग्नेछ। आयोजनाको DPR पनि तयार भइसकेको छ र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको काम फाइनल स्टेजमा छ।
यसको लागि चाहिने जग्गाको 90% जग्गा अक्वायर गरिसकिएको छ। पोखरादेखि मुक्तिनाथसम्म 19वटा स्टेसन हुनेछन्, जसमध्ये 8वटा स्टेसनबाट यात्रु उत्रिन सक्नेछन् भने 5वटाबाट इमर्जेन्सी सिचुएसनमा मात्र ओर्लिन मिल्नेछ। 80.15 किलोमिटर लामो केबल कार सिस्टममा 746वटा गोन्डोला हुनेछन्। 1000देखि 3700 मिटरको उचाइमा यो सञ्चालन हुनेछ र करिब 36 लाख यात्रु वर्षमा यात्रा गर्ने अनुमान गरिएको छ। यी 5 आयोजना मात्र नभएर नेपालमा थुप्रै आयोजनाहरू छन् जुन हाम्रो लागि ठुलो कोसे ढुङ्गा साबित हुनेछन्। तर नेपालका विकास आयोजनाहरूले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। आयोजनाका लागि पर्याप्त पैसा छुट्याए पनि यसको सही रूपमा प्रयोग हुँदैन र लक्ष्य पुरा गर्न गाह्रो हुन्छ। धेरै आयोजनाहरू त डिपिआर, विस्तृत परियोजना विवरण बनाउने, जग्गा प्राप्त गर्ने वा वातावरण ठिक छ भनी सुनिश्चित गर्ने जस्ता सबै आवश्यक कामहरू नगरी नै सुरु हुन्छन्। यसले गर्दा झन ढिलो हुने गर्छ। अझ धेरै ठाउँमा ठेकेदार र सरकारबीच कुरै मिल्दैन। त्यसैले आयोजना सुरु गर्नु अगाडि नै देशको लागि यो कसरी राम्रो छ भनेर आधार बनाएर आयोजना छनौट गर्नु धेरै महत्त्वपूर्ण छ। राजनीतिज्ञले आफ्नो लागि उत्तम के हो भन्दा पनि आयोजनाको लागि के राम्रो छ भन्ने आधारमा गम्भीर भएर आयोजना सम्पन्न गर्ने काममा लाग्नुपर्छ। अनि बन्छ देश, अनि गर्व लाग्छ शानका साथ म नेपाली हुँ भन्दै छाती फुलाएर संसारको सामु फरफराउन। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल। पार्टीवाला होइन, राष्ट्रियतावाला।